नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग विश्लेषक, परराष्ट्र मामिलाका जानकार, कङ्ग्रेसका युवा नेता शङ्कर तिवारी आज हामीसँग हुनुहुन्छ। स्वागत छ शङ्कर सर यहाँलाई।
धन्यवाद।
शङ्कर सर, अब अन्ततः भन्नुपर्छ है, अब प्रधानमन्त्रीको भारत भ्रमण, उहाँको डे वानदेखिको तयारी होइन, आज यत्रो 14-15 महिना भइसकेपछि बल्ल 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 चिर प्रतीक्षित भनेर भनौँ, अझ शब्द कोइन गर्नु पर्दाखेरि तय भएको छ। कसरी विश्लेषण गर्ने, किन यति समय लाग्यो, अझ जुन रूपमा चाहिँ त्यहाँको फरेन सेक्रेटरी आउनुभयो र जस्तो हिसाबले चाहिँ भेटघाट गर्नुभयो त्यसको पनि चर्चा फेरि बेग्लै छ। यो विषयलाई अलिकति निहालौँ न।
तपाईँले अन्ततः भन्ने शब्द युज गर्नुभएको छ। अन्ततः भनेको after long hiatus, after long gap, after 13 long months, 13 लामो इन्तजारपछि, प्रतीक्षापछि प्रधानमन्त्री ओलीलाई हुन त अहिले पनि म्युचुअली कन्भिनियन्ट डेट भनेर भनेको छ।
त्यही त, महिनापछि
अब चाहिँ हुन्छ नै भन्ने छ, अब चाहिँ नसर्ला होइन, लगभग होइन भनेको भारतीय पक्षले यसको मिति सार्वजनिक गरेको छैन।
अब त लगभग लगभग
नेपालको प्रधानमन्त्री जोसुकै काठमाडौँको सिंहदरबारको कुर्सीमा बसे पनि हतार हतार एउटा दिल्ली जाने इच्छा र बेजिङ जाने इच्छा रहन्छ, उसको सफलताको मापन त्यहाँबाट हुन्छ। त्यो भएका कारणले पनि अहिले वर्तमान प्रधानमन्त्री केपी ओलीलाई सुरुदेखि नै इन्डिया पनि मेरो साथमा छ, मेरो नेबरहरू छिमेकी मेरो साथमा छन् सन्देश दिनु उहाँलाई व्यग्रता थियो। त्यो कुराको हामीले 2015 जब 2014मा मोदी प्रधानमन्त्री हुनुभयो भारतमा र 14 हाराहारी नै यता नेपालमा संविधान निर्माणको प्रक्रिया जहिले सुरु भयो त्यति बेलादेखि केपी ओली नेपालको एउटा प्रोमिनेन्ट पोलिटिकल प्लेयर हुनुहुन्छ।
हो हो,
र त्यो हिसाबले हेर्दाखेरि 14 पछिको नेपाल भारत सम्बन्धमा चार पाँचवटा कुराहरू निर्णायक रहेका छन्।
जस्तै जस्तै
एउटा पहिलो संविधान निर्माणको बेलाको नाकाबन्दी, त्यसलाई हामी नाकाबन्दीलाई डिप्लोमेटिक टर्ममा स्याडो बक्सिङ भनेर भन्छ होइन, त्यो उनीहरूले चाहिँ अफिसियली त्यसलाई ब्लकेड भनेर भन्दैन।
नाकाबन्दी हो भने त भन्ने छैन,
त्यसपछि त्यसको 5 वर्षपछि झन्डै 4-5 वर्षपछि चुच्चे नक्सा आयो, त्यसलाई डिप्लोमेसीमा कार्टोग्राफिक एग्रेसन भनेर भन्छ।
आयो
त्यो रियल वार नहुने तर त सीमाको नाममा यत्तिकै भर्बल वारफेयर भयो।
कुनै न कुनै रूपमा देखिरहने हो।
कार्टोग्राफिक एग्रेसन भनेको त्यो सीमा क्षेत्रमा गएर सैनिकहरू गएर एनेक्स गर्ने होइन कि नक्सामा मात्रै एनेक्स गर्ने त्यो काम भयो। र त्यो बाहेक एउटा नाकाबन्दी र फेरि अर्को इमिनेन्ट पर्सनालिटी ग्रुप, त्यसको प्रतिवेदन पनि सार्वजनिक गरिएको छैन। त्यो बुझ्ने हो यो तिनवटा कुरा।
इपिसी
त्यो बाहेक अरू दुईवटा कुरा, चिनको नेपालमा जुन बढ्दो प्रभाव छ, दबदबा छ भनेर भनिन्छ त्यो, र त्योभन्दा अर्को पाँचौँ कुरा सार्कलाई रिभाइभ कसरी गर्ने कि नगर्ने। नेपाल एउटा चेयरिङ नेसन थियो जुन अन्तिम सम्मेलन यहाँ भएको थियो। त्यसरी हेर्दाखेरि यो पाँचवटा मुद्दा वरिपरि यो पछिल्लो 5 वर्षका कुराहरू अल्मलिएको अवस्था छ। त्यो बाहेक हामीले थप्न सक्छौँ जस्तो ट्रेड, जस्तो नेपालको जुन यो भेजिटेबल ओइल वनस्पति तेलको, त्यसपछि स्टिल प्लान्टलाई नेपालमा उत्पादन भएको स्टिल चाहिँ इन्डियाले नकिन्ने भन्ने कुराहरू होइन, अनि त्यसपछि हो छन् यी यावत कुराहरू छन्।
हवाई रुट अनेक अनेक छ नि, विषयवस्तु त अनेक छन्। तपाईँले पाँचवटा औल्याउनु भयो होइन, पाँचवटा, अझ त्यसमा पनि अझ चुच्चे नक्सा कालापानी इङ्क राखेर चाहिँ चुच्चे नक्साको कुरा र त्यस्तै गरेर ब्लकेडको कुरा चाहिँ पछिल्लो समय आएको भयो।
ओ हजुर हो
बाँकी तिनवटा र प्लस नक्साको प्रब्लम, अझ भन्यो भने सीमाको समस्या त विगतदेखि वर्तमानसम्मै छ। यद्यपि हाम्रा सबै प्राइम मिनिस्टरहरूको पहिलो प्रायोरिटी भनेको जहिले पनि भारतै बनेको अवस्था चाहिँ रह्यो होइन। यसपालि चाहिँ कता कता अब त्यसमा चाहिँ अलिकति उल्झनहरू पैदा भए, अहिले आएर भएको छ। मुद्दा छ, चाङ मुद्दा छ हामीसँग। भारतसँगको सम्बन्धलाई हेर्ने हो भनेदेखि अनेकन मुद्दा छन्, अनेकन समस्या छन्।
छ छ छ छ
फेरि रोटी बेटीको सम्बन्ध पनि हाम्रो भारतसँगै छ।
we are
यो पेरिफेरीमा हेर्ने हो भनेदेखि नि प्रधानमन्त्रीको यत्रो प्रतीक्षित, चिर प्रतीक्षित, मैले अघि पनि इङ्गित गरेँ होइन, प्रतीक्षित भ्रमणको उपलब्धि चाहिँ के हुनसक्छ भन्ने कुरा चाहिँ मेन हुन आउँदो रहेछ के। अहिलेको वर्तमान यो सर्कमस्टेन्सेसमा हामीले यसलाई चाहिँ अलिकति चेक एन्ड ब्यालेन्समा हेरौँ न, के चाहिँ गर्नुपर्छ, यो भ्रमण के चाहिँ हो र अब त्यहाँबाट आउन सक्ने सम्भावनाहरू चाहिँ के हुनसक्छ भन्नेमा थोरै जाउँ न। अब तपाईँ कङ्ग्रेस नेता पनि हुनुहुन्छ, अब परराष्ट्र मन्त्रीले पनि त्यत्रो पहल गर्नुभएको त अब जगजाहेरै विषय छ होइन, भारतमा पढ्नुभएको छ, यो विषयलाई अलिकति केलाउँ न।
यो अहिले कोलिसन गभर्मेन्ट छ, फेरि इन्डियाको आफ्नो आवश्यकता हुन्छ। इन्डियाको जुन एउटा जियोपोलिटिकल जुन एन्जाइटी बढेको छ पछिल्लो समयको, जुन जियोपोलिटिकल हेराफेरी त होइन तर त्यो रिपोजिसनिङ भएको छ, रिस्ट्रक्चरिङ भएको छ, जसरी चिनको दबदबा बढेको छ र भारतको छिमेकमा लास्ट इयरको अगस्टमा झन्डै एक वर्ष भयो बङ्गलादेशमा जुन डिब्याकल भयो, त्यसपछि भारत आफ्नो छिमेकबाट अलगिएको हो कि बाहेक भएको हो कि, मालदिप्समा जुन किसिमको सरकार बन्यो, श्रीलङ्कामा जुन किसिमको सरकार निर्वाचित भएर आयो, त्यसपछि इन्डियाले जुन मोदीले आफ्नो कार्यकालको सुरुमा नेबरहुड फर्स्ट भनेर आह्वान गर्नुभएको थियो, डिक्लेयर गर्नुभएको थियो, त्यो छिमेकमै सारा देशहरू विपक्षमा छ।
चिरिएको छ,
पाकिस्तानसँग अपरेसन सिन्दुर लड्नु पर्यो, त्यसको जुन किसिमले त्यसको चाहिँ जुन किसिमले हठात युद्ध विराम गर्नु पर्यो अमेरिकाको दबावमा होइन, र त्यसपछि जसरी पाकिस्तानलाई हाई ह्यान्ड दिने गरी अमेरिकाले डिल गर्न खोज्यो, अनि त्यसपछि होइन हामीले छिमेक चाहिँ ठिक गर्नुपर्छ अनि बल्ल बाहिर जाँदा ठिक हुन्छ भन्ने मोदीलाई लागेर नेपालको प्रधानमन्त्रीसँग सम्बन्ध खराब भए पनि, नेपालको कुनै व्यक्तिसँग सम्बन्ध खराब भए पनि देश देशबिचको सम्बन्ध चाहिँ ठहरामा रहनु हुँदैन, इन्गेज गरिराख्नुपर्छ भन्ने त्यो कारण।
लड्नु पर्यो होइन, बङ्गलादेशसँग, श्रीलङ्कासँग। यो भ्रमणलाई महत्त्वपूर्ण मान्ने कि नमान्ने अथवा चाहिँ कर्मकाण्डसँग मात्रै लगेर जोड्ने? किनभने अधिकांश प्रधानमन्त्रीको भ्रमणहरूलाई हामी भारत भ्रमणलाई स्पेसली चाहिँ कर्मकाण्डसँग लगेर मात्रै जोड्छौँ।
हजुर,
अहिले यो प्रेजेन्ट सर्कमस्टेन्सेसमा चाहिँ यसलाई हामी कर्मकाण्डीय भ्रमण मात्रै भन्ने कि अथवा समथिङ मेजर इम्पोर्टेन्ट चाहिँ छ है, ड्रास्टिक चेन्ज चाहिँ आउन सक्छ भनेर भन्ने?
मेजर इम्पोर्टेन्ट हुने गरी नेपालको कुनै पनि सिटिङ प्राइम मिनिस्टर जसले एक वर्ष लामो यहाँ पिएम कुर्सीमा बसेको छ, उसलाई पहिलोपटक 13औं महिनामा डाकिँदैछ।
हो,
यो चाहिँ रियर घटना छ एउटा कुरा। र उहाँलाई पहिलोपटक दिल्ली नडाकेर
हैदराबाद हाउस नडारिकन बोधगया
बिहार डाकिएको छ, बोधगया डाकिएको छ। एकदमै धेरै पोजिटिभ कुरा गर्ने हो भने नेपाल भारत सम्बन्धमा चाहिँ नयाँ कुरा पहिल्याउनको लागि दुवै पक्षलाई बोध भएर बोधगयामा गरेको भनेर भन्न पनि सकियो। तर क्रिटिकल्ली हेर्दाखेरि, थोरै आलोचनात्मक अथवा सृजनात्मक शैलीले हेर्दाखेरि जुन किसिमले अहिले बिहारमा चुनाव पनि छ, जस्तो भारतीय प्रधानमन्त्री मोदीले कर्नाटकमा चुनाव भएको बेलामा यहाँले मुक्तिनाथ मन्दिरमा गएर लाइभ गरिएको थियो कुनै बेला होइन, जस्तो अहिले पनि बिहारमा जुन मतदाता नामावलीको ठुलो लफडा चलिरहेको छ, त्यसलाई डिस्ट्र्याक्सन गर्नको लागि 3-4 दिन 4-5 दिन त नेपालकै प्रधानमन्त्रीका बिहार आगमन भनेर त्यहाँ पुरा न्युज होला के होला त्यो पनि होला।
हो, पो हो कि होइन?
त्यो बाहेक महत्त्वपूर्ण कुरा चाहिँ योभन्दा पहिला विपक्षी दलको नेताहरू सभामुख होला, राष्ट्रपति होला, उपराष्ट्रपति होला, उनीहरूलाई पनि भेट्ने कार्यक्रम हुन्थ्यो होइन, त्यो दिल्लीमा हुँदाखेरि। तर अहिले चाहिँ प्रधानमन्त्रीसँग एक दिनको मिटिङ छ, एक दिन दिउँसोको मिटिङ छ, लन्च मिटिङ छ र प्रेस कन्फरेन्स छ होइन। त्यो हिसाबले हेर्दाखेरि दिल्ली नगइकन आउने कुरा चाहिँ दिल्ली नपुगिकन
यसलाई यो महत्त्वपूर्ण हो कि होइन?
यो ब्रेक त्यो जुन ठहराव थियो होइन, त्यो यसलाई हामीले थोरै क्रिटिकल्ली हेर्नुपर्ने अवस्था किन छ भन्दाखेरि मैले तपाईँलाई अघि पनि भनिहालेँ कि जुन किसिमले प्रधानमन्त्री टु प्रधानमन्त्री गफ हुने भयो होइन, बाँकी अरू जो नेताहरू थिए संसदको सभामुख होला, राष्ट्रपति होला, उहाँहरूसँग भेट हुँदैन।
ट्रेडिसन ब्रेक हो होइन?
भनेको हाम्रो चाहिँ रिजर्भेसन तिमीसँग अझै पनि छ भनेर थोरै सङ्केत गर्न खोजेको हो कि भन्ने कुरालाई आशंका दिन्छ यसले। तर र फेरि अहिलेसम्म कुनै त्यो के के हो एजेन्डा भन्ने सार्वजनिक गरिएको छैन। जस्तो अस्ति जुन विदेश सचिव आउनुभयो मिस्त्री, उहाँले आएको जुन भारतीय परराष्ट्र मन्त्रालयले होइन, मिनिस्ट्री अफ एमओएले जारी गरेको वक्तव्यमा पनि that could be the agenda of the that could be that could be भनेर भनेको छ।
agenda of the भनेर चाहिँ चौथो नम्बरमा।
That could be सम्भवतः सम्भावना हुने भनेको एजेन्डाहरू चाहिँ अब अझै एक डेढ हप्तामा बल्ल सार्वजनिक होला। त्यो भएर अहिले मेजर ब्रेक थ्रु हुने भन्दा पनि कन्ट्रीले कन्ट्रीलाई त्यसको हाइएस्ट लेभलमा पिएमको तहमा हुने कुरालाई सकारात्मक रूपमा हेर्नु पऱ्यो हामीले।
अब त्यसलाई तपाईँले ठ्याक्कै यो तपाईँले यो चाहिँ agenda could be the agenda भन्ने कुरालाई चाहिँ अलिकति इङ्गित गरौँ होइन। यो चाहिँ तपाईँले the two foreign secretaries होइन held a wide ranging discussion, reviewed the progress made in the various bilateral initiative and discussed opportunities for further collaboration, including possible outcomes that could form a part of the agenda of PM Oli's forthcoming visit to India.
हो हो visit हो।
अब यसलाई अलिकति चाहिँ तपाईँले बुझ्नुभएको चिजलाई चाहिँ अलिकति भनौँ न। यो बाइल्याटरल इनिसिएटिभ, किनभने पहिला प्रोग्रेस के के भयो त भन्ने कुरा एउटा कुरा त्यहाँ खुलाइएको छ भनेदेखि अर्को चाहिँ तपाईँको डिस्कस अपर्च्युनिटिजहरू के हुनसक्छ त भन्ने कुरालाई चाहिँ इङ्गित गरिएको छ। अब तपाईँले त्यही बुँदालाई चाहिँ क्रिटिकल्ली जस्टिफाई गर्न खोज्नुभयो, यसमा क्रिटिकली हेर्नुपर्ने कुरा के छ?
जस्तो अहिलेसम्म केही कुराहरू के के तयारी गरेछन् पब्लिकलाई थाहा भएको राम्रै हुन्थ्यो, त्यो थाहा भएन होइन, अथवा त्यसको टाइम बाँकी छ, त्यसरी पनि हेरौँ।
त्यही त, त्यो त 1 मन्थ छ नि।
तर त्यसमा युज भयो, तर त्यसमा प्रयुक्त जुन भाषा छ that could be भनेर भनेको छ, मलाई त्यो कुरा रोचक रहेको भएर मैले उल्लेख गर्न खोजेको। त्यो बाहेक हाम्रो जस्तो 9 वर्षदेखि 2016देखि गृह सचिवको तहमा वार्ता भएको थिएन, त्यो हालै जुलाई 22 मात्रै त्यो वार्ता भयो। नेपालका गृह सचिव गोकर्णमणि दुवाडी र उहाँको समकक्षी गोविन्द मोहनका बीच। त्योभन्दा पहिला पनि बोर्डरको बारेमा परराष्ट्र के अरे गृह मन्त्रालयका सहसचिव रामचन्द्र तिवारीको नेतृत्वमा पोखरामा वार्ता भएको थियो। भनेको यो ब्युरोक्रेटिक तहमा, कर्मचारीको तहमा हुने वार्ताहरूको लामो ग्याप भएको थियो। अहिले चाहिँ त्यो
तोडियो।
अहिले चाहिँ त्यसले थोरै गति लिएको छ र जहाँ जहाँ सीमाको विवाद छ त्यसबारेमा पनि वार्ताहरू सुचारू भएको छ। त्यसलाई हामीले सकारात्मक शैलीले र त्यो बाहेक त्यसपछि त्यो जुन जुन सचिवले वार्ता गरे पनि समकक्ष मन्त्रीको भिजिट भए पनि जुन किसिमले पिएम टु पिएम लेभलको भिजिट हुन्छ त्यसले दिने जुन मनोवैज्ञानिक तरङ्ग हुन्छ, सकारात्मक तरङ्ग हुन्छ, त्यो चाहिँ माथि हुँदो रहेछ। त्यस कारण चर्चा पनि धेरै हुन्छ।
त्यही त पिएम टु पिएम नै त्यहाँ चाहिँ कुराकानी हुने भइसकेपछि जुन तपाईँले भन्नुभयो नि अरूसँग चाहिँ त्यहाँ कुरा गर्ने, मिनिस्टरको कुराहरूदेखि लिएर सेक्रेटरी लेभलमा कुरा गर्ने त्यो चाहिँ छैन भन्ने किसिमको कुरा गरिरहँदाखेरि हुन त त्यो अझै प्रोग्राम सेट हुन बाँकी नै छ, के के गर्छ भन्ने कुराले हेर्न बाँकी छ होइन।
हामी त पार्लियामेन्ट्री डेमोक्रेसी हो नि, पार्लियामेन्ट्री डेमोक्रेसीमा अपोजिसन पार्टीको उत्तिकै भ्यालु हुन्छ, कुनै पनि कुरा हाउसबाट पारित गर्नुपर्छ।
भन्नाले पिएमसँगको भिजिटले मात्रै पनि, पिएम टु पिएम वार्ताले मात्रै पनि हुँदैन भन्न खोज्नुभयो।
तर अहिले पछिल्लो जुन एनडिएको जुन दुईवटा कार्यकाल पुरा भयो, तेस्रो कार्यकालमा छौँ, त्यहाँ चाहिँ मोदी नै सर्वेसर्वा, पिएम हाउस नै सर्वेसर्वा जस्तो भएको छ फेरि।
अब अहिले यो चाहिँ चर्चामा के पनि छ भने हामीले चाहिँ यो प्लेस अफ भिजिट कहाँ चाहिँ उनीहरूको वार्ता हुँदैछ त, कहाँ भेटघाट हुँदैछ भन्ने कुराले पनि डिप्लोमेसीमा अर्थ चाहिँ राख्छ होइन।
राख्छ।
सरसर्ती अहिले हेर्ने हो भने हामीले हैदराबाद हाउसमा मात्रै भेटघाट भएको, दिल्लीमा मात्रै भेटघाट भएको चाहिँ हामी पाउँछौँ। अब यदि यसलाई इम्पोर्टेन्स मान्ने, इम्पोर्टेन्स दिएको मान्ने कि नमान्ने भन्ने कुरा के बोधगयाको भेटलाई चाहिँ अरू अब उसले चुनावलाई टार्गेट गरेर गर्यो अथवा चाहिँ केलाई टार्गेट गरेर गर्यो आफ्नो ठाउँमा, त्यो स्पेसले केही अर्थ राख्छ कि राख्दैन?
अनि यस्तो छ, यसमा हामीले जसरी ट्रम्पको र पुटिनको वार्ता अलास्कामा भयो, ग्रिनल्यान्डमा भयो कि कहाँ भयो?
भयो, त्यही त,
त्यो त उमा भएन, न्युयोर्कमा त भएन, डिसीमा त, वासिङटन डिसीमा त भएन, होइन?
भएन, त्यही त। अब फेरि उसको चाहिँ तपाईँको डिसीमै भयो, वासिङटनमै भयो होइन, जेलेन्स्कीसँगको चाहिँ
त्यसै गरी जस्तो उनीहरू बाहिर किन, सेन्टरमा किन भेट्नु त, बाहिर किन भेटे त? त्यसै गरी सी जिनपिङको पहिलो भ्रमण, सी जिनपिङको पहिलो भारत भ्रमण चाहिँ अहमदाबाद गुजरातबाट भएको, तपाईँ ठिक भन्नुभएको छ, साबरमती किनार हो, साबरमतीबाट भएको थियो।
भारत भ्रमण, अहमदाबाद, तमिलनाडु र त्यस्तै गरेर चाहिँ अहमदाबाद हो।
तर त्यति बेला उनी फेरि दिल्ली पुगेर राष्ट्रपतिलाई भेटेर आएका थिए। भनेको उनको मिटिङ चाहिँ त्यहीँ गुजरातमै सकिएको थिएन।
डोनाल्ड ट्रम्पको पनि गुजरातमा गरिएको थियो क्यारे
हो हजुर, भनेको त्यो बाहेक अन्त भएको थियो। त्यसरी हेर्दाखेरि जस्तो नेपालको प्रधानमन्त्री बीपी कोइराला पनि पहिला पटना ल्यान्ड गर्नुभएको थियो 2015 सालमा फर्स्ट इलेक्टेड पिएमको रूपमा जाँदाखेरि, त्यसपछि उहाँ दिल्ली गएर त्यो बाँकी भ्रमणहरू गरेर आउनुभएको थियो। अहिले चाहिँ बोधगया छ, बिहार छ र बिहारबाटै फर्किने कुरा छ। त्यो भएर हामीलाई यो कुरा चाहिँ रोचक र नयाँ लागेको हो। र मेनल्यान्ड दिल्ली चाहिँ थोरै नफरत हो कि थोरै बेखुस हो कि भनेर देखाउनु खोजेको हुनसक्छ, but still let's hope for the best. किनकि कुटनीतिमा नयाँ नयाँ आयामको खोजी हुन्छ। मैले तपाईँलाई अघि भने त्यहाँको घरेलु राजनीतिको पनि कुरा छ। बिहारको जुन इन्डियामा जुन त्यो त्यहाँको सोसियल मिडिया टिभीको ह्यु एन्ड क्राई जति चाहिँ हल्लाखोर हुन्छ त्यहाँ, नेपालको प्रधानमन्त्री बिहार आ गए भन्ने कुराले त्यहाँ थोरै डिस्ट्राक्सन होला भन्ने होला।
चुनावको त्यो
अहिले चाहिँ सत्ता पक्षलाई त्यहाँ अलिकति समस्या परेको छ, निर्वाचन आयोगले जसरी त्यहाँ मतदाता नाम काटेको छ, त्यो सबै कुराले र विशेष गरी केही नयाँ पनि गरौँ भन्ने लाग्यो होला, त्यसलाई हामीले भ्यालु दिएको रूपमा पनि हेर्न सक्छौँ।
भन्नाले त्यसरी चाहिँ यसलाई चाहिँ अब इम्पोर्टेन्स दिएकै मानेर चाहिँ अहिलेसम्म हामीले चाहिँ बस्नु पऱ्यो, किनभनेदेखि सी जिनपिङलाई र उसलाई पिएम टु पिएम नै कुरा हुने भइसकेपछि हरेक कुरामा चाहिँ शङ्का हेरेर पनि भएन।
पिएम टु ओ ओ ओ पिएम र पिएमै भेट्ने हो, पिएम र पिएमै भेट्ने हो। तिमी चाहिँ हामी दिल्ली आउँदैनौ, बिहारमा चाहिँ मेरो विदेश मन्त्रीलाई भेट, त्यसपछि त्यहाँ चाहिँ बिहारको चाहिँ चिफ मिनिस्टर आउँछ त्यसलाई भेट त भनेको छैन नि त। त्यस कारणले इक्वालिटीमै छ, इक्विटीमै छ,
यसलाई चाहिँ अब इम्पोर्टेन्स दिएकै भनेर चाहिँ मान्नु पर्यो होइन।
सकारात्मक रूपमा हेरौँ।
ढिला गरी भेटे भन्ने कुरा पनि यति बेला चाहिँ चर्चामा छ। ढिला गरी भेटेलाई पनि त्यत्रो एकदम ठुलो मेजर इस्युको रूपमा हामीले हेर्न मिल्छ।
यो बिचमा नेपालको प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दुई पटक भेट भएको छ। बिमस्टेकको साइडलाइन मिटिङमा भेट भएको छ र युनाइटेड नेसन्सको संयुक्त राष्ट्रसङ्घको महासभामा भेट भएको छ।
महासभामा भेट भएको छ, हो हो,
त्यो बाहेक अहिले उहाँ फेरि यो भारत जानुभन्दा पहिला यो एससिओ साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि भेट हुने सम्भावना छ।
कुरा छ, कुरा छ।
भनेको पुरै ठन्डा, पुरै एकदम ठहराव भनेको कम्प्लिटली हाल्टमा रोकिएको त रुकावटै भएको होइन, इन्गेज भइरहेकै अवस्था हो।
हजुर
हामीले त्यसलाई चाहिँ पोजिटिभ रूपमा हेर्नुपर्छ।
हुन्छ, थप चर्चा गर्नेछौँ तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ शङ्कर तिवारी। पुनः स्वागत छ शङ्कर सर यहाँलाई।
धन्यवाद।
शङ्कर सर, अब अहिले सुरुमै हामीले भन्यौँ केही एजेन्डा तपाईँले पनि दिनुभयो, विभिन्न विषयमा चाहिँ कुराकानी गर्नु छ, विभिन्न विषयमा चर्चा गर्नु छ। त्यो चर्चा हुन सक्ला भनेर आशावादी हुन सक्ने ठाउँ छ कि छैन?
छ जस्तो नेपालको जुन इन्डियाको नेपालसँग उसको सेक्युरिटी इन्ट्रेस्ट छ, चिनको पनि छ।
हो,
फेरि जस्तो अहिले त्यो सम्बन्ध थोरै नयाँ टाइममा किन आयो भन्दाखेरि भारतीय विदेश सचिवले नेपालको आर्मीलाई लाइट हिटिङ भ्यान LSV त्यो भ्यानहरू, त्यसपछि क्रिटिकल केयर मेडिकल युनिट र केही चाहिँ त्यसपछि केही मिलिट्री एनिमल भनेर त्यो जासुसी गर्न सक्ने कुकुरहरू लगायत केही जनावरहरू दिएको भनेर भन्ने छ।
सामानहरू दिएको छ,
भनेको त्यो नभएको भए सुरक्षा सहकार्यको लागि त्यो पोजिटिभ पोइन्टमा आउँथेन। त्यसलाई हामी सकारात्मक हेर्नुपर्छ। फेरि भारत चासो नेपालको चिनको आर्मीसँग पनि सम्बन्ध छ, अमेरिकाको आर्मीसँग सम्बन्ध छ।
सम्मत छ।
यस्ता कुराहरूमा चाहिँ इन्डियाले चाहिँ एउटा सेक्युरिटी इन्ट्रेस्टको एङ्गलले हेर्छ र आफूले इन्गेज गर्न खोज्छ कि हामीले नेपाललाई इन्गेज गरेनौँ भने नेपाल कतै अरूको पोल्टामा जान्छ भने खतरा उता पनि छ। त्यो भएर नै भारतीय विदेश सचिव आएर तयारी गरेर गएको, यसलाई सकारात्मक रूपमा हेर्नुपर्छ।
यो त कुराकानी पनि हुन्छ, हामीले विभिन्न सम्झौताहरू पनि गर्छौँ, भारतका लगानीका कुराहरू पनि यता चाहिँ गरिरहेका छौँ, इपिजीका कुराहरू हामीले त अब नरेन्द्र मोदी प्रधानमन्त्री भएदेखि हामीले चाहिँ उठाइरहेका कुराहरू छ, इपिजीको प्रतिवेदनका कुराहरू अहिले पछिल्लो समय होइन, त्यही त उहाँहरूले नै गर्नुभएको चिज हो।
त्यो त उहाँहरूले गठन गरेको समिति थियो।
सीमा विवादका कुराहरू छ, मूल एजेन्डा अघि पनि तपाईँले भन्नुभयो, अहिले हाम्रो चाहिँ नक्साका कुराहरू छन्, यिनीहरू यी यावत कुराहरू छन् कि मेजर कुरामा नै हामीले चाहिँ एक हुन सकेका छैनौँ अथवा चाहिँ मेजर कुरालाई नै हामीले चाहिँ सर्ट आउट गर्न सकेको छैनौँ भनेदेखि खालि एउटा फर्मालिटीको भ्रमणले मात्रै, फर्मालिटीको मिटिङमा मात्रै अर्थ के रहन्छ भन्ने पनि रहन्छ कि किन कङ्क्रिट कुरा चाहिँ हामीले न प्रस्तुत गर्न सक्छौँ न कङ्क्रिट रूपमा चाहिँ एउटा रिजल्ट नै ल्याउन सक्छौँ कि।
यो बिचमा 10 वर्ष अगाडि नेपालले भारतलाई बिजुली बेच्ने कुरा सोचिएको थिएन, सोचिएको थियो तर त्यसले मूर्त रूप लिन्छ लिँदैन भने थाहा थिएन। अहिले नेपालले पछिल्लो 4-5 वर्ष यता बिजुली बेचेर मनग्गे रूपमा डलर कमाइरहेको छ। भनेको त्यो पोजिटिभ कुरा त भइरहेको छ नि त ट्रेडमा, इनर्जी ट्रेडमा।
गिभ एन्ड टेक एनर्जी त अब हामीले पनि प्रयोग गरिरहेका छौँ नि।
हो जे होस् मैले भन्नु खोजेको, तर त्यो पहिला वान वे ट्र्याक थियो नि त्यो, अहिले त टु वे ट्र्याक भएको छ नि। भनेको त्यो नेताहरू प्रधानमन्त्री नभेट्दा पनि केही सकारात्मक कुराहरू त भएको छ नि त। फेरि अहिले हाम्रो सपिङ लिस्ट त्यहाँ गएर के सप गर्ने भनेर भन्छ, त्यो हाम्रो सपिङ लिस्ट सार्वजनिक नहुनुको मतलब त्यहाँ भित्रभित्र केही सानसानो कुराहरू जसले यहाँको मानिसहरूको आजीविकामा बदलाव ल्याउँछ, हाम्रो चाहिँ ट्रेडमा हाम्रो इकोनोमीमा बदलाव ल्याउँछ, त्यो काम त भइरहेको हुँदो रहेछ नि त।
सानो सानो चिजहरू मूल एजेन्डा चाहिँ सबै कार्पेट मुनि नै लुगाएर राखेको अवस्था रह्यो होइन, माथि बसेर हामी रेड कार्पेटको मिटिङ गर्ने
त्यसरी हेर्नुपर्छ। होइन, यस्तो हुन्छ, हामी कुनै पनि दुईवटा पक्ष भेट्दाखेरि मिल्ने कुरा के छ, मिल्ने कुराबाट अगाडि बढ्नुपर्छ, त्यसपछि कम मिल्ने, त्यसपछि धेरै नमिल्ने कुराहरू बिस्तारै त्यो एउटा चाहिँ डिप्लोमेसीको आर्ट ट्रिक पनि त्यो हुन्छ, त्यसरी हेर्नु पर्ला। त्यो जस्तो मलाई के लाग्छ भन्दाखेरि अहिलेको भ्रमणमा चुच्चे नक्साको बारेमा अथवा इपिजीको बारेमा चर्चा नभयो भने आश्चर्य नमाने पनि हुन्छ।
किन
अहिले त्यो जरुरी छ, तर त्योभन्दा पनि अरू कुराहरू महत्त्वपूर्ण देखियो।
जरुरी छैन? जस्तै जस्तै
जहाँनिर बल्झेको छ त्यही कुराबाट सुरु गऱ्यो भने त कुरा अगाडि बढ्दैन, कुरा मिल्दै मिल्दैन।
कुरा मिल्दै मिल्दैन,
त्यो बिचमा जति घटनाक्रमहरू भए, जस्तो अहिले जुन ट्रेडको जुन नेपालबाट जुन बिजुली आयात गर्छ भारतले, जस्तो चिनले पनि लगानी गरेको बिजुली भारतले किनिदियो भने त हाम्रो त अझ बिजनेस बढ्छ नि त। त्यस्ता कुराहरू गर्न सकिन्छ नि त।
त्यही त फेरि
जस्तो हामीले हाम्रो चाहिँ उसको स्काई रुटको कुरा छ, अनि हामीले एयरपोर्टहरूमा इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम जोड्न पाइरहेका छैन, आइएलएस जोड्न पाएको छैन। आज जुन पोखराको र भैरुवा विमानस्थललाई हामीले भारतबाटै लोन लिएको भए के ती विमानस्थलको अवस्था यही रहन्थ्यो होला त
भैरवबाबु गौतम बुद्ध विमानस्थल मजाले चल्न पाइन्थ्यो होला नि।
भनेको। फेरि अहिले नेपालगञ्जको पनि डाइरेक्ट एसएस चाहियो लखनऊलाई भनेर नेपालको परराष्ट्र मन्त्रीले त्यो कुरा राख्नुभएको छ अस्ति।
त्यही त,
भनेको त्यो कुराको चाहिँ त्यो connectivity, physical connectivity, road connectivity, sky connectivity कुराहरू छ, त्यसमा चाहिँ अहिले धेरै ज्यादा जोड छ। त्यो भएर त्यो अहिले त्यो चुच्चे नक्सा आउने नआउने कुराले तत्काल त इम्प्याक्ट पार्दैन नि त, त्यो एउटा साइकोलोजिकल कुरा मात्रै छ, तर रियल इम्प्याक्ट चाहिँ अरू कुराहरूमा छ नि त।
त्यही त रियल इम्प्याक्ट पार्ने कुरामा पनि हामी स्ट्रङली प्रस्तुत हुन सकेनौँ।
त्यही भएर
जस्तै विमानस्थलकै कुरा तपाईँले उठाउनु भयो नि, त्यही कुरामा नै कति धेरै रिजर्भेसनहरू छ, त्यही कुरा नै कति सल्टाउनु पर्ने विषय छ, त्यही नै कनेक्टिभिटीका कुराहरू त्यसमा छन् होइन।
कुनै पनि देशले सबै कुरा त्याग्छ, तर आफ्नो सेक्युरिटी कुरा चाहिँ त्याग्दो रहेछ,
सेक्युरिटीको कुरा, राष्ट्रियताको कुरा त्याग्दैन उसले।
त्याग्दैन, सेक्युरिटी कुरा त्याग्दैन। राष्ट्रियता पनि त्यो नाराको विषय हुन्छ, त्यो चाहिँ त्यो पनि सधैँ उस्तै रहँदैन, डोमेस्टिक कन्जम्सनको लागि चाहिँ त्यो कुरा बोलिरहेको हुन्छ,
इन्टरनेसनली त्यो अझ भने उसमा हुँदैन त्यो।
त्यो कुराको खास धेरै अर्थ नभए। तर चाहिँ जुन सेक्युरिटी इम्पेरेटिभ जुन हो, इन्डियाको जुन जियोपोलिटिकल अवस्था छ, उसको छिमेकमा बङ्गलादेश होला, पाकिस्तान होला, त्योभन्दा त्यत्रो 3000 प्लस किलोमिटर बोर्डर रहेको चिनको कुरा छ। फेरि हामी ओपन बोर्डर सेयर गर्छौँ होइन, हाम्रो पनि त झन्डै 1600-1700 किलोमिटर हाम्रो खुला सिमाना छ, 5वटा स्टेट छ होइन, उत्तराखण्ड होइन, उत्तर प्रदेश, बिहार, त्यसपछि पश्चिम बङ्गाल, त्यसपछि सिक्किम।
छ छ प्रदेश बिहारदेखि लिएर पश्चिम बङ्गाल, सिक्किम।
त्यहाँ अहिले त्यो हाम्रो सीमाको लागि पनि झन्डै 1200 किलोमिटर चाहिँ रोडहरू चाहिँ एकदमै ठिकठाक अवस्थामा राख्न भारत सरकार कोसिस गरिरहेको छ।
भनेको यी सबै कुराहरूलाई हामीले त्यहाँको उसको पनि जुन सेक्युरिटी इम्पेरेटिभ हो त्यो पनि हेर्नुपर्छ। र यहाँको जस्तो नेपालको जुन ट्रेडको जुन हाम्रो जुन व्यापार घाटा छ त्यसमा जुन स्वतन्त्र घाटाहरू छन् त्यसबारेमा पनि निश्चय त्यहाँ अनिवार्य कुरा हुनुपर्छ त्यता
भन्नाले मूल रूपमा चाहिँ ती विषयहरू चाहिँ उठ्नु पर्यो भन्ने कुराहरू हो है।
हो। फेरि यो ठुलो देश र सानो देशको ठुलो जुन एउटा ठुलो छिमेकी र सानो छिमेकी जुन सम्बन्ध हुन्छ त्यसलाई चाहिँ जहाँ पनि मेजर ब्रेक थ्रुको चाहिँ कस्तो बेलामा सम्भव हुन्छ भन्दाखेरि नन रेसिप्रोसिटीको आधारमा सम्बन्ध राख्न खोजियो भने त्यो चाहिँ मेजर ब्रेक थ्रु हुन्छ। रेसिप्रोसिटीले मात्रै मेजर ब्रेक थ्रु दिँदैन।
अब त्यो पनि कति कति हदसम्म चाहिँ हामी सक्छौँ भन्ने कुरा चाहिँ हो कि त्यो।
त्यो म्याग्नानिमस त्यो उदार बनाउनको लागि हाम्रो एक्टरहरूले, हाम्रो यहाँको प्रधानमन्त्रीले, हाम्रो परराष्ट्र मन्त्रीले के के कुरामा चाहिँ भारतीयलाई कम्फोर्ट जोनमा राख्न सक्छ त्यसले निर्माण गर्छ।
अब कम्फर्ट जोनमा कतिको राख्छ, कुन रूपमा चाहिँ हामीले चाहिँ तयारी गरेर जान्छौँ भन्ने कुरा चाहिँ फेरि हाम्रो पक्षको चाहिँ कुरा हो होइन।
ओ हामीले हाम्रो
हामीले चाहिँ कुनै पनि भ्रमणलाई उपलब्धिमूलक चाहिँ बनाउन सकेको छैन, त्यो चाहिँ बिटर ट्रुथ चाहिँ हो कि फेरि अहिलेसम्मको
हो कि होइन। यस्तो छ जस्तो हामीले त्यहाँ गएर जुन कुरा प्रेस कन्फरेन्समा बोलिन्छ, जस्तो शेरबहादुर देउवा प्रधानमन्त्री भएर गएको जुन बेलाको कुरा होला त्यो पञ्चेश्वर बहुद्देशीय परियोजना, त्यो त प्रश्न जाँदा पनि त्यो कुरा बोलिएको छ।
बहुद्देश्य। त्यही त जाँदाखेरि पनि कुरा उठेको छ।
केपी ओली प्रथमपल्ट प्रधानमन्त्री भएर जाँदा त्यो कुरा भनेको हाम्रो जुन यो महाकाली सन्धिको कुरा छ भनेको त्यो कामहरू नभएको 25-30 वर्ष भयो नि त।
हामी कहाँनिर कमजोर छौँ अथवा चाहिँ
जुन किसिमले योजनाहरू होल्ड राखिएका छन् नि त्यसबारे काम गर्न नरहनु भन्ने कुरा छ।
हामी कहाँनिर यो शङ्करजी, हामी कहाँनिर चाहिँ कमजोर, हाम्रो कमजोरी हो कि अथवा चाहिँ तपाईँले अघि भन्नुभयो नि कुनै विषयहरू त्यस्ता हुन्छन् जुन चाहिँ केही समय थाती राख्नुपर्ने हुन्छ होइन, यी विषयहरू चाहिँ त्यस्तै विषयहरू थाती राख्नुपर्ने विषय हुन्।
हो, ब्युरोक्रेसीको तहमा, कर्मचारीको तहमा, परराष्ट्र तहमा पब्लिक डिबेट नगराइकन टुङ्ग्याउनु पर्ने विषयहरू हुन्छ। त्यो सीमाको कुरा पनि त्यो हो। जस सीमाको विशेष गरी त्यो चुच्चे नक्साको कुरा जहाँ मानिसहरूको आबादी कम छ, डे टु अफेयरमा त्यसले असर गर्दैन। तर हामीले त्यो तराईको इलाकाको फेरि सीमाको कुरा अलग हुन्छ, जहाँ मानिसको निरन्तर आबादी छ त्यसको अलग कुरा हुन्छ। फेरि हामीले आफ्नो आफ्नो चाहिँ जुन भूगोल छोड्ने भन्ने कुरा, जस्तो नेहरूलाई चाहिँ चीन पाकिस्तानको सरी चीन र भारतको युद्ध भयो र नेहरूले त्यो घाँस पनि नउम्रने ठाउँको अब किन धेरै हल्ला गर्ने यस्तै कुरा के नेहरूले बोल्नु भएको थियो। र त्यति बेला लोहियाले उहाँलाई, राममनोहर लोहियाले पार्लियामेन्टमा जवाफ दिएका थिए कि ए हाम्रो प्रधानमन्त्रीको तालुमा अगाडि रौँ छैन, त्यो अगाडिको तालु चाहिँ ताछेर फ्याँक्ने त्यसको अर्थ छैन भनेर च्यालेन्ज गर्नुभएको। भनेको त्यो एउटा सेन्सिटिभिटी त रहन्छ प्रत्येक कुराको। त त्यो सबैको बावजुद कुन कुरा कुन तहमा बाहिर हल्ला गरेर उछालेर मिलाउने हो कि उछालेर माहौल बनाएर मिलाउने हो कि नउछालिकन साइलेन्टली मिलाउने हो, त्यो कुराहरूले चाहिँ कुटनीतिमा अर्थ राख्छन्। त्यसरी हामीले हेर्नुपर्छ। हामीले फेरि हामी सानो देश भएको भएर हामी अत्तालिएर हाम्रो देशको प्रधानमन्त्रीले आफ्नो कुरा हामीलाई केही चाहिएको पनि छ, लिनु पनि पर्नेछ र केही नदिइकन केही पाइँदैन, फेरि त्यो हामी बिर्सिन्छौँ र चिच्याउँछौँ, कराउँछौँ।
कूटनीतिक चातुर्यतामा हामी कमजोर छौँ भन्दा के हुन्छ,
छ यस्तो हुन्छ।
त्यही भएर मिलाउन सकेन,
हामीले भारतसँग इन्गेज हुने कुरा,
चाहे जोसुकै होस्
अथवा भारत हामीसँग इन्गेज हुने कुरा, जस्तो नेपालले कुनै बेला भुटानी शरणार्थीको विषयलाई लिएर भुटानसँग सिरिज अफ वार्ता गर्यो, 11-12 त 11-12 पटक वार्ता भयो। अहिले त नेपाल भुटानको त्यो बारेमा वार्ता छैन। अहिले जुन विषय जहाँ बल्झिन्छ त्यही विषयमा गफ हुने हो, त्यही विषयमा चर्चा हुने हो। हाम्रो बल्झिराख्ने कुराहरू के छन्? सीमा छ एउटा। चिनसँग त नेपाल 1960मै सीमाको कुरा टुङ्गिएको, भारतसँग किन टुङ्ग्याउने?
हो नि।
फेरि भारतले चाहिँ दुनियाँभरिको ओपन बोर्डर भनेर देखाएर आएको छ, त्यही देशसँग सीमा टुङ्गिएको छैन अहिलेसम्म। त्यो त उनीहरूलाई पनि लाजको विषय हो, प्रश्नको विषय हो त्यो त, होइन? यस्ता कुराहरू चाहिँ त्यसरी हेर्नुपर्छ।
त्यही त, अब यस्तो यस्तो विषयहरू चाहिँ कहिले कसरी चाहिँ कसले टुङ्ग्याउँछ भन्ने कुरा चाहिँ फेरि क्वेसन मार्कै छ कि बिग कुरा नि।
देशहरूको सम्बन्ध त यो त कन्टिन्युअस प्रोसेस हो।
अब यो चाहिँ अब प्रधानमन्त्री लेभलले मिलाउने हो कि अथवा चाहिँ ब्युरोक्रेसीको लेभलबाट चाहिँ मिलाउने हो भन्ने कुरा नि।
अविच्छिन्न देशहरू पनि अविच्छिन्न उत्तराधिकारवाला संस्थाहरू हुन्छन्, कन्टिन्युअस हुन्छ। त्यो एउटा दुइटै देशका नेताहरूको टेम्परामेन्ट मिलेको दिन, शासकहरूको इन्ट्रेस्ट मिलेको दिन र ग्राउन्डमा पनि पब्लिक सेन्टिमेन्ट मिलेको दिन समाधान होला। होइन भने त इन्गेज भइराख्नु पर्यो, त्यति हो।
त्यसले चाहिँ अब एउटा चाहिँ कुन रूपमा हामीले चाहिँ नेगोसिएसन गर्दै जान्छौँ, कुन रूपमा हामीले के दिन्छौँ, उताबाट के आउँछ भन्ने कुराले अर्थ राख्ला। हामीले त दिन सक्ने अवस्था केही छैन
हामी धेरै नजिक नभए पनि धेरै टाढा नभएको सन्देश त दिन सक्छौँ, त्यो पनि होला।
भन्नाले नजिक त हामी नजिकै छौँ नि।
जसरी नाकाबन्दीको बेलादेखि अति राष्ट्रवादी जुन चाहिँ अडान केपी ओलीले लिनुभयो, चुच्चे नक्सा जारी हुँदाको बेला होला अथवा राम नेपालमा जन्मेको कुरा होला, उहाँले जुन कुरा बोल्नुभयो, सत्यमेव जयतेलाई उहाँले सिंहमेव जयते भन्नुभयो, यस्ता कुराहरूले त एउटा पिएमलाई कहिलेकाहीँ नसुहाउने कुराहरू, घरेलु राजनीतिको खपतको लागि बोलिएको कुरा र पिएमको तहमा घरेलु राजनीतिको खपतको लागि पनि बोल्न नआउने कुरा उहाँले बोल्नुभएको छ नि त। त्यो कुरा त उहाँले फिल गर्नुभएको होला नि त अहिले त।
ती तीन पटक प्रधानमन्त्री, चार चार पटक प्रधानमन्त्री भए व्यक्तिले त्यो कुरा फिल गर्नुभएको होला होइन, सायद।
सायद।
हो, त्यो भएर हामीले यी कुराहरूलाई त्यो एक आपसमा फेरि इन्डियालाई पनि एउटा कम्पल्सन के छ भन्दाखेरि नेपालको पिएमसँग रिसाएर नेपाललाई इन्गेज नगर्दाखेरि नेपालको त्यो अन्त अरूको पल्टमा जान्छ भने खतरा पनि छ, त्यस कारण पनि उनीहरूले हामीलाई इन्गेज गर्नुपर्ने छ। त्यसरी हेर्दा
किनभनेदेखि उसको लागि हामी भनेको त फेरि केपी शर्मा ओलीको अनुहार मात्रै होइनौँ नि त, होइन?
एक्ज्याक्टली ठिक भन्नुभएको छ।
यहाँ त अनेक एन्टिटी छन्, पिपल टु पिपलको चाहिँ एउटा किसिमको चाहिँ कनेक्सन छ।
यस यस
होप अब हाम्रो प्राइम मिनिस्टर लेभलबाट, हाम्रो मिनिस्ट्री लेभलबाट पनि यी कुराहरूलाई चाहिँ सेन्सिटिभ ढङ्गबाट चाहिँ एड्रेस हुन्छ त्यो प्लेटफर्ममा भन्ने कुरा हो। इन्डिया र नेपाल सम्बन्धको कुराहरू गर्दै रहँदाखेरि अहिले अर्को एउटा चर्चा पनि के छ भनेदेखि फरेन सेक्रेटरीले चाहिँ खुट्टा देखाएर बस्नुभयो पिएमलाई भन्ने पनि छ। हुन त डिप्लोमेसीमा जेस्चरले धेरै अर्थ राख्छ होइन, यसलाई कसरी हेर्ने? शेरबहादुर देउवालाई चाहिँ खुट्टा तल राखेर एकदम पुरै लचिलो भएर चाहिँ कुरा गरे, उतातिर गएर चाहिँ खुट्टा प्राइम मिनिस्टरलाई त्यो पनि होइन खुट्टा देखाएर कुरा गरे।
प्रचण्डका हकमा पनि, प्रचण्डका हकमा पनि त्यो मैले फुटेजहरू पुरै हेरेको छैन पहिलो कुरा, र जसरी त्यो फुटेजहरू आएको छ र त्यो तहको डिप्लोमेटले केही न केही कुरा जानेर बुझेर राखेको होला भन्ने मलाई लाग्छ।
डिप्लोमेसीमा त्यसको के अर्थ?
त्यो हामी खुसी छैनौँ भन्ने सन्देश दिन खोजेको हो कि अब हामीले त्योभन्दा पहिला 2024मा त्यति बेला जुन मिस्त्री विक्रम मिस्त्री योभन्दा पहिला पनि परराष्ट्र सचिव भएपछि नेपाल भ्रमणमा आउनुभएको थियो होइन, सिजन डिप्लोमेट हो। त्यति बेला उहाँले खुट्टा कसरी राख्नुभएको थियो त्यो त हामीले अहिले बिर्सिसक्यौँ। फेरि यस्ता कुराहरू छन्, त्यो चाहिँ नियतवश राखिएको कि नियतवश राखिएको होइन त, त्यसले म्याटर गर्छ। मलाई त्यो नियतवश राखिएको जस्तो लाग्दैन,
नियत बस होइन, त्यो चाहिँ स्पोन्टेनियसली कुरा गर्दै जाँदाखेरि पर्यो भनेर चाहिँ बुझ्नु पर्यो।
त्यो भएको हुनसक्छ।
यो भ्रमणबाट आशा गरौँ है धेरै कुराहरू चाहिँ सल्टिन्छ भनेर। गर्नुपर्ने मेजर पोइन्टमा छौँ कि हामी।
जस्तो ट्रेडको हामीले एयर रुटको कुरा छ, ट्रेडको कुराहरू पनि छन्, र जुन चिनले यहाँ लगानी गर्छु भनेर आउँछ इन्डियाले भन्दा धेरै, अनि फेरि इन्डियाको अब्जेक्सन छ त्यो लगानीमा, अब्जेक्सन डाइरेक्ट पनि छ इन्डाइरेक्ट पनि छ। यस्ता कुराहरू भनेको दुइटैको जियो पोलिटिकल सेन्सिटिभिटीलाई एड्रेस गरेर हामी समुन्नतिको बाटोमा अगाडि बढ्ने हो, समृद्धिको बाटोमा अगाडि गर्ने हो। हाम्रो बास्केटमा धेरै पैसा चाहिएको छ, त्यो भएपछि पब्लिकले त्यहाँबाट लिन पाउँछ र पब्लिक र चाहिँ पब्लिक खुसी।
साह्रै गाह्रो अवस्था है नेपाललाई।
फेरि हाम्रो अस्तित्व पृथ्वीनारायण शाहको पालादेखि नै त्यही छ, त्योभन्दा पहिलेदेखि त्यही छ। हामी दुईवटा विशाल छिमेकीको बिचमा छौँ, त्यो छिमेकी बिचबाट दुइटालाई रिझाएर उनीहरूको इन्ट्रेस्टको सम्बोधन गर्दै आफ्नो इन्ट्रेस्ट लुज नगरिकन नेपाल फर्स्ट भनेर अगाडि बढ्ने
हो, दुईटा हात्ती माया गरे पनि दुईटा हात्ती झगडा गरे पनि असर चाहिँ हाँसलाई नै हुन्छ भने जस्तै हो है।
हो। त्यसलाई हामीले एउटालाई हामीले चिनलाई ड्र्यागन भन्ने गरेको छ, भारतलाई टाइगर भन्ने, टाइगर भन्नुहोस् इलिफेन्ट भन्नुहोस्, हामीलाई चाहिँ राइनो भन्ने हो कि वान हर्न राइनो नेपालमा मात्रै भएको भएर होइन, त्यो भएर त्यो राइनो हामीले चाहिँ बुद्धिमत्तापूर्ण निर्णय गरेर अगाडि बढ्न सक्नुपर्छ।
आशा गरौँ। हुन्छ, सँगै हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
Thank you very much for inviting me.
हस् दर्शकहरू हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन। नमस्कार।